नमस्कार, म राजेश कहार, तपाई हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाईलाई हार्दिक स्वागत गर्दछु। यति बेला म आएको छु रूपन्देही जिल्ला लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 11 अन्तर्गत पर्ने बड्की धुपहीमा। तपाईलाई मेरो पछाडिपट्टि दृश्यमा देखिरहेको होला, यो एउटा चाहिँ 10 लाखको आयोजना हो जुन चाहिँ यहाँ तटबन्ध निर्माण गरिएको छ। यो बाँध सिँचाइ विभागले स्वयं टेन्डर दिएर बनाएको हो। करिब 10 लाख रुपियाँको लगानीमा बनेको यो बाँध आज म तपाईलाई यो भिडियोमा यसै विषयवस्तुमा आधारित रहेर म तपाईहरूलाई यसका के कति कमजोरीहरू छन् र यसले कति नोक्सान गर्यो यहाँका किसानहरूलाई, यी सबै कुराहरू म तपाईहरूको माझमा जस्ताको त्यस्तै प्रस्तुत गर्नेवाला छु। यसमा भएका त्रुटिहरूले गर्दाखेरि यहाँका स्थानीय जनताको कति नोक्सान भएको छ, आज म त्यो चिजमा तपाईहरूलाई जस्ताको त्यस्तै देखाउनेवाला छु। भिडियोमा बनिरहनुहोला र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यदि तपाईँ चाहिँ मेरो पेजमा नयाँ हुनुहुन्छ भने तपाईले मेरो पेजलाई फलो गरिदिनुहोला, सँगसँगै लाइक, मिठो कमेन्ट तपाईले गर्न नभुल्नुहोला। यति बेला म तपाईहरूलाई देखाइरहेको छु यो करिब 10 लाख रुपियाँको लगानीमा बनेको यो बाँध। आज यो बाँधको अवस्था यस्तो छ जुन यसमा केही प्राविधिक त्रुटिले गर्दाखेरि यहाँका स्थानीय जनताहरूको यति धेरै नोक्सान भएको छ कि त्यो चिज म तपाईलाई चाहिँ यसरी क्यामेरा यतातिर मैले ब्याक गर्ने हो भने तपाई साक्षात रूपमा देख्न सक्नुहुन्छ। यहाँका यी बाझो खेत रहेका छन्। यी खेतमा अब धान रोपाई गर्ने अवस्था छैन, किनभने तपाईले मैले अलिकति माथि उभिएर म देखाइदिउँ, यहाँको अवस्था प्रष्ट तपाई देख्न सक्नुहुन्छ। यो चारैतर्फबाट यो चाहिँ नदीले घेरिएको ठाउँ हो। तपाईले त्यहाँ देखिरहनु भएको होला, मैले देखाइरहेको छु यो बाँध हो, त्यहाँ नदी छ, यो नदी हो, पहिला त्यतैतिरबाट बग्थ्यो। अहिले यो चाहिँ यता विकल्पको रूपमा यता चाहिँ कटान गरिदिएपछि अहिले यता चाहिँ अर्को नयाँ नदी चाहिँ यहाँ निर्माण भएको छ जुन आफसे आप प्राकृतले चाहिँ बनाइदिएका हुन्। र यता तपाई देखिरहनु भएको छ मेरो दृश्यमा, उता थोरै अलिकति धान रोपिएको छ। यो ठ्याक्कै उपत्यका जस्तो देखिएको छ, यो उपत्यका भइसकेको छ, तर यो नम्बरी जग्गा हो। अहिले यहाँ चाहिँ धान रोप्ने अवस्था छैन, किनभने नदीको बीच भागमा यो पर्न गएको छ। यहाँ चाहिँ ट्र्याक्टर आउने र लिएर जाने यहाँ चाहिँ बाटो छैन, ट्र्याक्टर ल्याउने र लैजाने यहाँ चाहिँ बाटो भएन। त्यसकारण यो खेतमा चाहिँ अहिले धानको खेती गर्न सकिएको अवस्था चाहिँ छैन। तपाईले मैले देखाइरहेको छु करिब करिब यो चाहिँ अन्दाज गर्न सक्नुहुन्छ होला, लगभग लगभग 40 फुट, करिब करिब 40 फुट होला। यो 40 फुटमा 10 लाख रुपियाँ लगानी चाहिँ लगाइएको छ। यो चाहिँ सिँचाइ विभागको चाहिँ बजेट थियो, 10 लाख रुपियाँमा यो चाहिँ निर्माण गरिएको बन्धा हो। अब आफै विचार गर्नुहोस्, यहाँ चाहिँ माटो फिलिङ गरिएको भए अगाडिपट्टिको यो भागमा मजाले चाहिँ यस्तै यो माटो फिलिङ गरिदिएको भए यसलाई चाहिँ यो छेउबाट कटान गर्ने अवस्था आउने थिएन होला। यहाँ चाहिँ मैले हातले देखाइरहेको यो ठाउँमा यतातिर माटो फिलिङ गरेको भए यहाँबाट चाहिँ ट्र्याक्टर आउन जान सजिलो हुन्थ्यो र यहाँका किसानहरूले चाहिँ मजाले यहाँ चाहिँ खेती गर्न पाउने अवस्था हुन्थ्यो होला। तर यहाँ जुन यो इन्जिनियरको लापरवाही, ओभरसियरको लापरवाही भनौँ, यहाँ चाहिँ यति ठुलो चाहिँ भयङ्कर चाहिँ यहाँ पीडामा यहाँका किसानहरू परेका छन्। यो पीडालाई मैले चाहिँ तपाईँहरू माझमा देखाउने प्रयास गर्दैछु। म यतातिरबाट पनि घेरिएको नदीलाई देखाउने कोसिस गर्दैछु। अब हामी जनताले लगानी पनि सरकारले हाम्रो लागि लगायो, पानी म गइसक्यो त्यो पैसा 10 लाख रुपियाँ लगानी जुन नेपाल सरकारले सिँचाइ विभागले चाहिँ यसमा लगाएको हो, त्यो पैसा एकदम खतम भइसक्यो, त्यो पैसाको कुनै काम छैन। त्यही 10 लाख रुपियाँले यहाँ चाहिँ राम्रोसँग अगाडिपट्टि माटो फिलिङ गरिदिएको भए त्यो ठाउँमा चाहिँ यस्तो अवस्था आउने थिएन होला। तपाईँले मैले देखाइरहेको छु, जुन मैले अघि देखाइरहेको थिएँ, यतातिर तपाईँ देख्न सक्नुहुन्छ यो नदी हो। अब यो नदीले पनि घेरिएको छ, ठ्याक्कै यो चाहिँ उपत्यका जस्तो यो भएको छ। उतातिर चाहिँ अर्को नयाँ नदी निर्माण भएको छ, त्यतातिरबाट पनि आउने चाहिँ साधन यहाँ चाहिँ उपाय छैन। तपाईँ देख्न सक्नुहुन्छ, मैले चारैतिरबाट क्यामेरा चाहिँ जुम गरेर देखाउने प्रयास गर्दैछु। कति पीडामा छन् यहाँका किसानहरू। आखिर यो पीडालाई कसले सम्बोधन गर्ने, यो पीडालाई कसले चाहिँ विचार गर्ने, कसले हेर्ने? यहाँ चाहिँ लगभग लगभग 6-7 बिघा चाहिँ जग्गा छ, यत्तिकै यो चाहिँ अब यो खण्डहर, यत्तिकै यो चाहिँ मरुभूमि, यत्तिकै चाहिँ यहाँ चाहिँ यो त्यत्तिकै चाहिँ यो रहिरहने हो। यो चाहिँ खेती गर्नका लागि खेती योग्य जग्गा हो। अब यहाँ चाहिँ यो बाझो रहन्छ अहिलेको यो वर्ष। अहिलेको वर्ष मात्रै नभइकन भनौँ आउँदो वर्षमा पनि सायद यो खेत चाहिँ बाझो रहन्छ होला, किनभने यहाँ चाहिँ ट्र्याक्टर ल्याउने र लैजाने चाहिँ उपाय छैन। विशेष यस्ता चिजहरूलाई चाहिँ मध्यनजर गर्दै कमसेकम सिँचाइ विभागले बनाएको यो 10 लाख रुपियाँमा निर्माण गरिएको बाँध, यसको लगानी बालुवामा पानी खन्याए जस्तै भएको छ। यसलाई चाहिँ विशेष नगरपालिकाले मेरो भिडियोको माध्यमले भए पनि यसमा चाहिँ चासो दिनु पर्यो र यहाँ चाहिँ अब आउँदा दिनहरूमा यहाँका स्थानीयहरूलाई समन्वय गरी कसरी यहाँ चाहिँ निर्माण गर्न सकिन्छ र कस्तो राम्रो होला, कसरी गर्दाखेरि चाहिँ राम्रो बन्न सक्छ भन्ने चिजलाई चाहिँ विशेष चाहिँ महत्त्व राखी यहाँका स्थानीयहरूलाई समन्वय गरी यहाँ चाहिँ निर्माण गर्नुपर्ने अवस्था छ।